हेर मसिने, त्यो पण्डित बाजेले चाहिँ किन बोलाएर त हामीलाई? के पैसा सोइसा दिनलाई हो?
दिए पैसा। ती पण्डित कम चुइया छन्, अरू कुनै कामले बोलाएका होलान् नि।
भयो नि, गइदिउँ न त, के हो त नि।
ल जाऊँ।
पुरा तयार बसेर छन्।
हेर, यो चुनाव आयो, यसो देशको रक्षा गरौँ भनेर म्यादी प्रहरीमा गएको, कुन्नि तेरो त के भएन भन्यो, फालिदियो।
तेरो के हुन्छ र मसिने, तेरो त केही मिल्दैन क्या। यस्तो जान्ने म्यादी प्रहरी त आफ्नै त सुरक्षा गर्न सक्दैनस्, अनि कहाँबाट सुरक्षा गर्छस् नि तैँले? अनि मसिने सुन त, ए हाम्रो पण्डित बुढाले तँलाई के लाग्छ, चुनाव जित्ला? ओहो पण्डित बा नमस्ते है, पण्डित बा नमस्ते।
नमस्ते।
हुनेवाला गाउँले प्रमुखज्यू, क्यारमा बोलाउनु भयो हामीलाई? के गर्नु पर्यो हामीले?
यो बेला बुढा नउठे भए हुन्थ्यो, उता पैसा पनि खर्च, यता हाम्रो समय पनि खर्च।
के रे तेरो त जिब्रो सिब्रो थुतेर तातो दुध चोबेर बिरालोलाई चाट्न दिउँ। तैँले दिएको पैसा खर्च भएको छ भन् त। कुरा गर्दो रहेछ। पैसा चाहिएको भने के मैले गरेको कामहरू?
काम गर मात्रै भनेर हुन्छ? पहिला काम के हो भन्नु न। के हो तिमी पनि पक्काको नेता बन्न लाग्यो क्या हो? उहाँ नेताहरूले युवाहरूलाई चाहिँ जति भने नि रोजगार छ भनेर भन्छन्, अनि पासपोर्ट चाहिँ एक दिनमा बनाइदिएर विदेशतिर लहरिदिन्छन्।
ए बाबु हेर, चुनाव आउनलाई है अब एक महिना लगभग बाँकी छ। त्यति बेलासम्म जसरी भए पनि चकटी पार्टीलाई चाहिँ जित गराउनै पर्छ है।
जित्न र जिताउन त हामीलाई पनि मन छ नि। गाउँलेहरूले चकटी नैमा किन भोट हाल्ने भनेर सोध्यो भने हामीले के जवाफ दिने?
लौ कस्तो कुरा गर, चकटी बसी गुन्द्री के काम, सोफाको के काम, घरै बनाए नि भयो भनेर भन्ने त होइन होला पण्डित बाजे, तर भन्ने चाहिँ के?
ल कस्तो कुरा गरेको। अब त्यो चुनाव चिन्ह चकटी भन्ने हो त अब कागजले बनेको हुन्छ नि बाबु, अनि कागजको त्यो चिन्हमा कसरी बन्न मिल्छ त? कस्तो कुरा अरे होला। च्याप्प चोप्ने च्याप्प हान्ने, च्याप्प च्याप्प, बुझ्यौ? चकटी चिन्हमा च्याप्प चोप्ने च्याप्प हान्ने। हेर बाबु, मलाई किन भोट हाल्ने भन्ने कुरा नि मेरो विकास योजना सुनेपछि सबैलाई थाहा हुन्छ।
अरू नेता जस्तै काम नलाउने कुरा, सुन्दैमा कान फुट्ने जस्ता कुरा, यस्तै त होला नि तिम्रा विकास योजना। ल यो गाउँको लागि के नयाँ भिजन ल्याएका छौ तिमीले?
पण्डितजी, यो पुरानो योजनाले चाहिँ भोट जितेला जस्तो छैन। अब खतरा, एकदम खतरा खालको चाहिँ दमदार योजना ल्याउनु पर्यो पण्डितजी।
अब यो पुरानो योजना भन्दा बरु जगल्टेले भने जस्तो यो युवा युवतीलाई बढी फोकस गर्नु पर्यो पण्डित बा। बरु यो चौरलाई बरु खैकुन्नी अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कि?
बान्नाइस, यहाँ हवाईजहाज नि अट्न पर्यो नि, यहाँ बस त अट्दैन, के को एयरपोर्ट बनाउने हो?
तिमीहरूले भन्नै पर्दैन नि, म विजय भयो भने त यी मेरा विकासका योजनाहरू यहाँ लेख्दैछु, तिमीहरूले लगेर घर घर सुनाइदिने।
होइन, योजना त निकै ठुलो छ, यो सबै पुरा गर्न सक्छौ बुढा?
हेत्तेरिका, किन सकिन्न? त्यसमा यत्रो लोड सेडिङ पुरा अन्त्य भइसक्यो। ठाउँमा पुगेको मान्छेले यसो दिमाग लाएर काम गर्यो भने यो विकास भन्ने कुरा चाहिँ टाढा होइन।
हो, जगल्टेले चाहिँ अहिले सही कुरा अरे। यसले भने जस्तै मान्छे ठाउँमा पुग्यो भने देश विकास हुन बेरै लाग्दैन। अब तिमीहरू इतिहासै हेर न, जापानको इतिहास हेर कस्तो विकसित भएको छ, कोरियाको हेर त्यस्तै इतिहास छ। अब हाम्रै छिमेकी मुलुक चिनको इतिहास हेर कस्तो राम्ररी विकास भएको छ। इतिहास पढ न केटा हो, इतिहास पढ।
बाबा बुढा बढी गफ नलगाऊ। हिजोसम्म स्वस्थानी गरुड पूजा पितृ मरेको के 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 पढेर हिँड्थ्यौ, खुब आज जान्ने भएर इतिहास पढाउने हामीलाई।
तिमीलाई बुढा।
त्यही अरूको हेरेर पढेर त हाम्रो देशको हालत यस्तो भयो हो नि। अरूको हेऱ्यो पढ्यो, आफ्नो चाहिँ त्यही पनि भएको नि भत्कायो, त्यही भएर त नि यस्तो भयो नेताजी।
भत्काउँछ कि बिगार्छ? पहिला पण्डित बाला चुनावमा जित्न त दिएन, केटा कुरा छ। जाऊ चुनाव प्रचार प्रसार गर्न, चकटी पार्टीले जिताउनु पर्छ भन्छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो।
होइन, यो भुइँचम्पा हो कि पुष्पा हो? रसी धेरै नै लागेछ कि क्या हो मलाई? हेलो मिस्टर, ए केटीलाई त कहाँको मिस्टर भन्ने, miss, do you know me this mister person सुइके?
होइन, तँलाई के भयो फेरि? के बोलेको तैँले? छि, रक्सी खाछस् क्या हो?
Don't you know what is Roshi? Huh? Roshi is ठुस ठुस गनाइ। I will teach you everything about Roshi. अनि सुन त, सुन, अहिले त आऊ न, आज आएको हेर्नु, रसीको बास्ना मनपर्छ क्या। अनि तिमी त मगर कान्छाको छोरी होइन र?
होइन, मान्छे पनि चिन्न छाडिस् कि क्या हो? कति धेरै खान सकेको? पुलिसले फेला पार्यो भने लाने भयो।
ल पुलिसले फेला लाने, who is that police? A that टोपी लगाएर डन्ठा लिएर हिँड्ने? No, nothing will be happen this week. Week is police coming. Police त्यहाँ कसैलाई पनि ठोकिङ आइट। बरु सुन, तँसँग वान थिङ कुरा गर्नु छ, that is very special something.
के भन्ने? पैसाले फेरि पनि रक्सी खानु पर्यो भन्ने हो? छैन पैसा सैसा।
ल मैले पैसाको कुरा कहाँबाट गरेको थिएन? हँ? म त्यस्तो पैसाको कुरा होइन, तेरो यो पैसाको कुरा गर्दैछु। तँसँग बिहाको कुरा गरौँ कि भनेको।
बिहाको कुरा रे? कसको बिहेको कुरा?
You and आईको म्यारीको कुरा क्या, म्यारीको कुरा। तेरो मगर लगाएर भनिदिउँ।
तँ जस्तोसँग बिहे गर्छु झर्या।
ए नराम्रोसँग हानिदिए यार। अघिसम्म बाटोमा दुईवटा टारा देखेको थिएँ, अहिले यहाँ त तिनवटा टारा पो देखेको त। त्यो डोको बनाएको यो डोको carry woman, डोको carry woman, disturb. I never disturb bro. होइन ओ यो मिस्टर लेडी अन्त कुर्ता हो कि सारी हो? ए कुर्ता हो, लुङ्गी रहेछ। अनि यो हँसेर यो नाम्लो र डोको बोकेर चाहिँ यो टाउकोलाई खप्पर छ नि, खप्परलाई दुःख दिएर where are you going?
कहाँको रक्सी धोकेर आएको होला? कसले दियो पैसा तिमीलाई रक्सी खाने पैसा? म त घाँस काट्न जान लाग्यो, घाँस छ भने ल्याऊ, तिम्रो बारीमा छ भने घाँस काट्न जान लाग्यो म त।
ए घाँस काट्नु जानु लाग्यो तिमी?
अँ।
अघि मैले बाटोमै घाँस भेटेको थिएँ, त्यो घाँसले मलाई एक लपेटा लगाएको, म त तिनवटा टारा देखेँ।
तिम्रो बारीमा छ भने ल्याऊ, घाँस काट्न जान पर्यो, छ भने देखाइदेऊ घाँस मलाई।
ए घाँस त हो? ल let's go with me, I will show you grass. Grass के हिँड आऊ, तिमीलाई ग्रास देखाउँछु म। You don't know about grass? I know grass. कस्तो घाँस चाहियो त तिमीलाई?
हरियो घाँस ल्याउ न, हरियो घाँस।
हरियो
डोको भरि काट्न पर्यो घाँस। तिमीले नि काटिदेऊ मलाई घाँस काट्न सहयोग गर है।
ए ए मैले तिम्रो मेरो हात काट्ने हो?
घाँस काट्ने।
घाँस काट्ने आफै मान्छे घाँस जस्तो होइन। खास घाँस तिमीलाई हो कि भैँसीलाई हो?
भैँसीलाई हो के, भैँसीलाई हो। हिँड हिँड हिँड।
तिमी नि भैँसी जस्तै छौ, तिमीलाई हो कि भनेर हेर हगेको तिमीले हो।
यो मेरो प्रशस्तै भेरी इज्जत यो बारीमै मेरो हो। घाँस काट, तिमीलाई सम्झेर काट। Cut cut the grass, you think this cut.
ल ल
ल काट, सुरु स्टार्ट। म चाहिँ हेर्छु।
होइन, के अपराध गरेर भागेको? यो रोजीको इलाका हो, यहाँ कुनै पनि अपराध गर्न पाइँदैन।
अपराधै हुँदैन भनेर भन्न मिलेन। अस्ति गैँडाको खाक हराएकै हो।
चुप लाग गधा। ल भन त, के अपराध गरेर भागिस्?
अपराध रे? कहाँ अपराध गर्नु हामीले मान्छेको सातो गा बेलामा?
अपराध गरेपछि प्रहरी देख्दा सबैको सातो जान्छ। ल भन जगल्टे, के अपराध गरेर आइस?
मसिने, तैँले भन्दै त, मलाई त भन्नै डर लाग्यो।
ए डर पो लाग्यो? ल हिँड मामा घर जाने अनि त्यहीँ गएर भन्ने।
कहाँ मामाहरू जानु नि, उहाँ बाटा भूतले तर्सेर धन्दै खाएको थिएन भूतले।
भूत भाग्नु साप।
अँ गधा, कहाँ भाग्छस्?
मलाई भूतदेखि डर लाग्छ साप, भागु साप भागु, आउनु आउनु।
चुप लाग गधा, यहाँ आइज। यहाँ भूत आएको छ र भाग्नलाई? ओ मसिने, भन त, त्यो भूत कस्तो थियो?
कस्ती हुनु नि, केटी एकदम राम्री थिए, यति यति कपडा लगाइ थिए, वास्तवमा बब्बाल चुवाक थिए केटी त।
त्यही त नि, केटी च्वाक भएर एकछिन बोल्ने भनेको केटी त हेर्दा हेर्दै गायब भयो त बा।
ए भनेपछि केटी गायब? तिमीहरूले त्यो केटीको हत्या गर्यौ क्या?
त्यसो भए कुन ठाउँ हो भूत फेला परेको?
ऊ त्यो पुलमा हो भेटेको त, तर एकछिनमा गायब। खोज्दा खोज्दा हैरान भयो भने।
त्यो केटी भूत होइन, त्यो केटीहरूलाई यिनीहरूले ऊ त्यो पुलबाट तल झारेको हुनुपर्छ। ओए जामिन खोज्न।
कहाँ हुने नि, हामीले नि हेरे हो, पुलमा खोज्दा त थिएन, एकछिनमा गायब भयो त।
किन झार्नु त्यस्ती राम्री केटीलाई? मलाई त झन् च्याप्प अँगालो मारेर अझ सेल्फी पनि खिचेको।
ए तँसँग सेल्फी खिचेको रे? त्यसपछि यसलाई रिस उठ्यो, यसले चाहिँ त्यो पुलबाट खसालेर मारिदियो होइन?
हो, यो हुन सक्छ कारण। ल हिँड, खोज्न जाउँ।
ए एकछिन एकछिन, म र जगल्टे चाहिँ यहाँ थियौँ है, अनि त्यो केटी चाहिँ यहाँ यस्तरी हामीलाई हेरी थियो है।
भनेपछि केटी नदीको साइडमा रहेछ, तिमीहरूले धकेलिदिएको हुनुपर्छ।
अँ असैसा पनि यहाँबाट धकेलेर नि उहाँ नदीमा पुग्छ र।
ए त्यसो तँलाई पनि धकालेर हेरौँ।
कसरी सेल्फी खिचिस् ल त भन त।
यस्तरी आई है, अनि यस्तो गरे, यसरी मोबाइल देखाइ यसरी।
ए छोरी जाऊ त बा, एक जग्गा घाँस काटेर आऊ त। जाऊ।
नाइ बाबा, मेरो त कलेजको काम छ, तपाईँ जानुहोस्, म खाना पकाउला।
ल ल, त्यसरी तिमी बाख्रा फुत्किन्छ कि यसो हेर्दै गर, म एक जग्गा घाँस काटेर आउँछु है बा।
बुढेको सपना देखे मायालु।
को त्यो मेरो बारीमा घाँस काट्ने?
के रे, मगरको बारी हो यो? यो त सुइँकेको बारी हो। जहाँ राम्रो घाँस देख्यो त्यही आफ्नो बारी भनेर आउँछ।
तेरा च्याट्याका मुख, मेरो बारीको घाँस चोरेर मलाई नै डायलग, अर्काको बारीमा घाँस काट्ने लाज लाग्दैन?
यो त सुइँकेको बारी हो। अर्काको बारीलाई मेरो भन्न लाज लाग्दैन? रिटायर भएको मगर बा।
के रे बारे, के म तिम्रो बा जस्तो देखिन्छु? हेर्दाखेरि है आफैले भगवान् उमेर देखिन्छौ। अब खुरुक्क यो घाँस यहीँ छोडेर जाने।
अरूको बारीलाई आफ्नो भन्ने के छ तिम्रो? देखाउनु पर्यो प्रमाण।
प्रमाण रे? रिटायरवाला मगरलाई प्रमाण खोज्ने? त्यो बेला कति प्रमाण बनाएर अपराधीलाई च्याप्प च्याप्प समातेर राखियो, अहिले प्रमाण खोज्ने? पख, म घर गएर लाल पूर्जा लिएर आउँछु। छोरी, ए छोरी।
हजुर बाबा।
त्यो माथि बारीको लाल पूर्जा लिएर आऊ त, जाऊ त, त्यो भित्र रातो झोलामा छ, लिएर आऊ त। अच्छा, खै त भुइँचम्पा, खै त मरिचे?
होइन, तिमी जिउँदै छौ? हँ? होइन, मरे छैन क्या यो मान्छे? के भूत हो?
कहाँ मर्नु, जिउँदै भएको देखेनस्?
ए, तिमी चाहिँ जिउँदै होला है, तर सास चाहिँ फेरे छैन होला। खै त्यो भारी ल्याऊ, म बोकिदिन्छु।
पर्दैन, तँभन्दा त मै बलियो छु। मगरको बारीमा घाँस काट्न लायो कि क्या हो यसले? बुढोले त खुब करायो त मलाई।
ए नापिस, त्यो मगरको बारी, हँ? मगरले तिमीलाई सुइकाउन लाग्यो, हँ? त्यो त ए मिस्टर सुइकेको बारी हो। त्यो मगरलाई गएर यस्तो नि ताकेर प्वाङ्ग हान्दियौ। त्यो त सुइके, मिस्टर सुइकेको बारी हो।
अनि कता हिँडिस् त नि सुइके? रक्सीले अझै छोडेको छैन?
रक्सी? Do you know about that रक्सी? रक्सी त मैले खाएर आएको होइन, मैले त ड्रिङ्किङ जुस खाएर आएको यता, बुझ्यौ? बरु खै ल्याऊ कि त्यो भारी यता ल्याऊ कि म बोकेर तिम्रो घरमा लैदिन्छु है। तल उता पसलमा पण्डितले फ्रीमा चटपटे बनाएर बेचिरहेको छ।
आहा, चटपट?
अँ।
हो र?
हो नि।
त्यसो भए लौ यो भारी लैजाऊ। म चाहिँ चटपट खान गएँ, घर लगेर राखिदेऊ है।
ल, मलाई बोकाइदेऊ है। ल।
ल तिमी जाऊ है, ल गए, बाई बाई चम्पा।
पण्डित भा, अब चाहिँ केही होला जस्तो छ गाउँमा?
केही हुँदैन, केही भएको नि छैन, केही हुँदा नि हुन्न। चुनाव होला तर केही पनि हुँदैन।
किन हुँदैन? अब यो चिडानन्द पण्डितलाई चकटे चिन्हमा भोट हाल्ने अनि जिताउने अनि बल्ल थाहा हुन्छ हुन्छ कि हुन्न भनेर।
पण्डित बाले जित्यो भने चाहिँ अरू कुरो चाहिँ थाहा छैन, तर एउटा कुरो चाहिँ हुँदैन।
के कुरा हुँदैन ल भन् त यहाँ।
अरू त त्यही हो नि, तिमी चुनाव जितेर पहाडतिर गइहाल्छौ, तिमी यो गाउँमा हुँदैनौ।
खै त पण्डित बा, चटपट खुवाउने होइन?
कस्तो कुरा अरे, तिमी बच्चा हो र चटपट खुलाउनुलाई? खाऊ न ऊ चाहिँ पसलको दाइलाई भनेर।
सुइकेले त यहाँ पण्डित बाले फ्रीमा चटपट बाँड्नु भएछ भनेर खान आएको। खै खै फ्रीको चटपट कस्तो हुँदो रहेछ, हामी पनि खाम त।
ए त्यो सुइकेले, त्यो सुइके त बिहानदेखि रक्सी चढाएर झ्याप भएर को कोलाई के के भन्दै हिँड्यो।
त्यो सुइकेको कुरा नि के गर्ने, उहाँ बाटामा भेटेर मलाई हल्दार साहब नमस्ते, खै तपाईँको राम्री असै भनेर भन्थ्यो त्यसले त।
तिमीहरूलाई त्यसो भन्यो, मलाई त झन् एलियन रे। के म एलियन जस्तो देखिन्छु? त्यसलाई नराम्ररी रौसी लाखा आज बिहानैदेखि।
भनेपछि त्यसले मेरो घाँसको डोको पनि फालिदियो कि के हो? ओहो, म त घर पो जानु पर्यो त।
के हो, तपाईँलाई पनि भूतले लहट्यो कि क्या हो?
अरू भन्नुहोस्, हामी भूत चाहिँ समात्न सक्दैनौँ।
भूतले होइन, मान्छेले तर्सायो। त्यो रक्सी खाएर हिँडेको मान्छेलाई देख्नु भएको थियो, त्यो सुइकेलाई?
ए, त्यो रक्सी खाएको मान्छे? त्यो मान्छे त ऊ त्यहाँ तल खोलाको छेउमा सुतेर बसिरहेको छ। तपाईँको श्रीमान हो?
भनिरहेको छु त्यो सुइके हो भनेर, त्यसको नजिकै घाँसको डोको पनि थियो।
डोको होइन, पोको चाहिँ थियो। जानुस् जानुस्, फेरि खोलाले बगाएर लैजाला, पानी पर्न लगाइराखेको छ।
रक्सी प्योर हो, खा खा। ए छोरी, अलिकति लिएर आऊ त फेरि।
ओइ सुइके, खै घाँस?
घाँस भन्ने कुन घाँस आयो फेरि? यो सूर्य नारायणलाई पो घाँस भन्छ त। होइन, कसको घाँसको मैले ठेक्का लिएर बसेको छु र?
मेरो घाँसको डोको बोकेर आएको होइन? खै घाँस कता राखिस्?
ए, जसले काटेको घाँस पो तैँले लिएर आएको? आफ्नो बारीको घाँस आफ्नै घर आएमा। ल केटा, यसको उपलक्ष्यमा टक्ला सोटा।
ए के नि के?